गर्नुपर्ने काम छ नि, सकिएन भने एक्सटेन्ड पनि हुनसक्छ त्यसमा, होइन, हुनसक्छ 12 दिन।
काम त गर्ने हो, गर्ने भनेर गएको हो होइन। हामी त्यो टिकटक बनाउनु उयो गर्नु गएको होइन।
सामानहरू नहराओस्, मोबाइलदेखि लिएर उहरू चोटपटक नलागोस् सबभन्दा पहिलो कुरा।
हामी त्यस्तै 11 10 9-10 बजे पुग्छौँ बिहान दार्चुला खलङ्गा पुगेपछि। त्यहाँ पुगेपछि फेरि हामी खाजा खाना खाएपछि फेरि त्यहाँबाट।
दर्शक नमस्कार, शुभ बिहानी। अहिले हामी धरान 18 को ग्रिन टिममा छौँ। यहाँ चाहिँ नमस्कार दाजु। तपाईँ जाने हो र? अहिले जानुहुने? गफ दिनुहुन्छ। र अहिले चाहिँ दार्चुला जाने टोलीहरू चाहिँ तयारी हुनुहुन्छ। सबै झोलाहरू ब्यागहरू रेडी गरिसक्नु भएको छ उहाँहरूले। र अब केही समयमा यो ठाउँबाट प्रस्थान गर्दै हुनुहुन्छ उहाँहरूले। अब जुन चाहिँ दार्चुलाको झोलुङ्गे पुल निर्माणमा जनश्रमदान र जनसहभागिता अलिकति जनशक्ति अलिकति कम भएको भन्ने कुरा आएपछि चाहिँ यो ठाउँबाट धरानबाट यहाँबाट ठुलो मात्राको टोली यहाँबाट मुभ गर्दै हुनुहुन्छ। दार्चुलामा उहाँहरू आउनु लागिराख्नु भएको छ।
स्कुटी लिएर आऊ न।
नमस्कार।
नमस्कार।
तपाईँ पनि दार्चुलाको टिममा जाँदै हुनुहुन्छ?
दार्चुला, हजुर एकदम।
हो? के छ के त्यहाँ चाहिँ कति समय व्यतीत गर्नुहुन्छ, कति समय काम गर्नुहुन्छ भने के छ योजना?
अब अनुमानित भन्नाइ छ यहाँनिर जानलाई 4 दिन, आउनु 4 दिन, 8 दिन भयो। अनि उहाँको भनाइ छ कि हाम्रो गोपाल सरको मिनिमम काम गर्नलाई कम्तीमा पनि 12 दिन चाहिँ गर्नु भनेका छन्, होइन।
हजुर।
अनि 12 दिन सायद अब त्यो 12 दिनभित्र जो हामीले गर्नुपर्ने काम छ नि, सकिएन भने एक्सटेन्ड पनि हुनसक्छ त्यसमा, होइन, हुनसक्छ। 12 दिनको मतलब 13, 14 दिन, 15 दिनै पनि गर्नुपर्ने हुन्छ।
भनेपछि अब त्यहाँ जान बाटो पनि अप्ठ्यारो छ भन्ने होइन, अलिकति दुःख दुःखै छ भन्ने छ। तपाईँहरू पुरै मेन्टली फिजिकली प्रिपेयर भइसक्नु भएको छ?
त्यो चाहिँ हामी फिजिकल्ली एकदम मेन्टल्ली प्रिपेयरली हामी भएरै हिँडेको हामी।
हजुर।
किन भन्नुहुन्छ भने अब यो हामी गरिराखेकै मान्छे हो, होइन। अब यहाँदेखि चिन्डे डाँडा हामी 20 मिनटमा पुग्ने मान्छे हो। त्यो भएर त्यस्तो खासै त्यस विषयमा चाहिँ हुँदैन, हुँदैन अप्ठ्यारो,
उकालो ओह्रालो अप्ठ्यारो हुँदैन? काम गर्न कति उत्साहित हुनुहुन्छ?
एकदमै उत्साहित।
के गर्नुहुन्छ त्यहाँ गएर?
अब काम त के जे भन्छ, अब बालुवा बोक्ने स्पेसली चाहिँ भन्ने छ, होइन, ढुङ्गा बोक्ने भन्ने छ। बालुवा पनि बोक्ने हो, ढुङ्गा पनि बोक्ने हो, सिमेन्ट पनि बोक्ने हो।
हजुर।
भइसकेपछि काम चाहिँ सबै गर्ने हो।
कति नम्बर वार्डबाट? नाम पनि भनिदिनुहोस् न हजुरको।
मेरो नाम चाहिँ धनकुमार राई, धरान 16।
16बाट कतिजना जाँदै हुनुहुन्छ? के छ?
16बाट हामी छौँ 5जना 6जनाको ग्रुप छ।
लगभग आज कतिजना भन्ने तयारी भयो? कतिजना छन् तयारी भएका?
16बाट
16बाट 5जना टोटल?
टोटल चाहिँ यहाँ 86जनाको थियो, होइन, हिजोसम्म चाहिँ।
हजुर।
तर आज आएर त्यो 86जना मान्छे सबै नआइराखेको देखिँदाखेरि रिनेम गरेर टिपाइँदैछ।
हजुर।
त्यसमा अब यति हुन्छ भन्ने एक्ज्याक्टली चाहिँ छैन।
छैन। कति बजी मुभ गर्ने यहाँबाट हिँड्ने कति बेला छ?
यहाँबाट हिजोको भनाइअनुसार त अब 6 बजे मुभ गर्नुपर्ने हो, 7 बजिसक्यो, होइन। अब म गर्दाखेरि 8-9 बज्छ।
हुन्छ ल, शुभ यात्रा यहाँहरूलाई।
हस्, धन्यवाद।
अब हामी ढिलो भइसक्यो, हामी लथालिङ्ग नबनौँ न साथीहरू, प्लिज तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, सबैजना यता आइदिनु।
नमस्ते, जान आँटेको? ल हाम्रो बहिनी, ल शुभ यात्रा। के छ, कति खुसी हुनुहुन्छ, मतलब उत्साहित हुनुहुन्छ?
धेरै खुसी छु नि म त, धेरै खुसी। हजुर, दार्चुलामा अब पुल बनाउनु, झोलुङ्गे पुल बनाउनुको भन्दाखेरि होइन धेरै खुसी लाग्छ नि।
है
अब हामीले त्यो नदेखेको ठाउँ हो, नजानेको ठाउँ होइन, हामीले अब मोबाइलमा हेर्नु पाउँदा धेरै खुसी लाग्छ नि। झन् अब बनाउनै जाँदैछौँ भने हामी।
है, तपाईँ त 50 केजीको बोरा त है, सिमेन्टको बोरा बोकेर हिँड्ने मान्छे भनेपछि।
हजुर हजुर। अब यस्तो हुन्छ, यहाँ भनेको अब ठाउँ अनुसारको सुविधा छ हामीलाई। त्यो बोक्दाखेरि यो भनेको चाहिँ अस्ति अस्ति हामीले काम गरेको चाहिँ एकछिनको थियो क्या। अब त्यो भनेको चाहिँ अब यहाँबाट जाँदाखेरि 4-5 घन्टा हिँड्नु पर्दाखेरि होइन, आफ्नो ज्यान पनि त हेर्नु पऱ्यो। अब सामानहरू यत्रो यत्रो बोकेर हिँड्दैछौँ होइन।
हो, यति धेरै सामान छ,
अब काम त उहाँ पुगिसकेपछि त गरिन्छ।
गरिन्छ है।
यो सिर्फ हामीलाई सामान लगेर उहाँ बोकिसकेपछि काम त गर्ने हो, गर्ने भनेर गएको हो होइन। हामी त्यो टिकटक बनाउनु उयो गर्नु गएको होइन, हामी श्रम गर्नु चाहिँ गएको हो।
ए भनेपछि तपाईँहरूको त्यो किसिमको अहिले जसरी टिकटकहरू भिडियोहरू आइरहेको छ त्यो हुँदैन, कामै मात्र गर्ने हो।
छैन छैन छैन, त्यस्तो हामी नाच्ने गाउनु गर्नु चाहिँ गएको होइन, हामी चाहिँ श्रमै गर्नु गएको हो।
श्रम कति दिनसम्म गर्ने भन्ने योजना छ?
हामी यहाँबाट लगभग जाँदाखेरि 4 दिन लाग्छ होला गाडीमा, अनि त्यहाँदेखि हिँडेर 5 घन्टा जस्तो लाग्छ होला होइन, हिँडाइमा फरक पर्छ। अनि 1 महिना जस्तोमा, 1 महिना।
एक महिना जस्तोमा?
हजुर हजुर हजुर, बस्छौँ।
एक महिना जति तपाईँहरू अब बस्नुहुन्छ, बसेरै गर्नुहुन्छ। ए
अब यसो नि त, अब हामीलाई यहाँनिर अब यहीँबाट व्यवस्था खानु, अब बसमा अब लानु, अब कति पैसा खर्च हुन्छ भन्नु त, त्यत्रो विकट ठाउँमा जाँदाखेरि।
हामीले अब यत्रो पैसा खर्च भएको छ नि त, त्यो खर्च भएको अनुसार त हामी त काम गरेर देखाउने हो नि त।
विज्ञान कहाँ जानुभयो हाम्रो? विज्ञान छ रिटरी।
हो जाने।
त्यही भएर चाहिँ हामी जाँदैछौँ।
तपाईँ कति नम्बर वार्डबाट, नाम पनि भनिदिनुहोस् न।
मेरो नाम जोसिका तामाङ हो, म चाहिँ धरान 10बाट हो।
ल फेरि फाइनल नाम सुन्नु है, जाने नामहरू ल
10बाट कतिजना जाँदै हुनुहुन्छ?
म एकजना मात्र छु।
साथीहरू सुन्नु न, सबैजना यता
एकजना मात्रै?
10बाट दिदीहरू
ध्यान दिनु न बाबा, सुन्नु न।
10बाट?
मिडिया साथीहरू
ए
हुनुहुन्छ, तर म चाहिँ मेरो चोकबाट चाहिँ म एक्लै चाहिँ छु भन्नु खोजेको।
रोकिदिन अनुरोध गर्न चाहन्छु सबैलाई।
ए हुन्छ, ल शुभ यात्रा।
हामी ढिलो भइसक्यो, त्यहाँ जानु पनि टाढो जानु छ, हामी छिटो जानु छ के। तपाईँ नरिसाउनु होला, एकदमै हाँसी खुसी जानुपर्छ। तर सुनौँ न सबैजनाले ल। यस भन्नु एकैचोटि। नवीन विक, राजकुमार राई बाङ्गे, किरण श्रेष्ठ धरान 11, वैजन्ती राई बाङ्गे।
Yes,
Vaijanti Rai कहाँ हुनुहुन्छ भाइ? बोलाउनु नि, यहाँ ग्राउन्डमा बोलाउनु न, खै त। पृथ्वीराज आङदेमे इलाम, जोशिका तामाङ धरान 10,
Yes, sir!
यो हो त जोस त।
दिपा लिम्बू धरान 15, दीपक राई झापा, ठुलो स्वर गरौँ है। राजकुमार राई झापा। यो चाहिँ जो नामले चाहिँ बस 1, जो अहिले अर्को बसमा चढ्ने सबैजना। सुभाष खेवा झापा, सरीमाया लिम्बू झापा। खै सरीमाया लिम्बू बोलाउन, यहाँ बोलाउन, खै बोलाउन। गाडीमा ब्रिफिङ हुन्छ नि त, अध्यक्षको लागि फाइनल ब्रिफिङ हामी जान्छौँ नि त। खै बोलाउ झापाजी साथीहरू बोलाउन छिटो। सरीमाया छिटो बोलाउनु न, बोलाउँ बोलाउँ, यहाँ बोलाउँ त,
केटाकेटी हो।
बोलाउँ। सबै दाहिने बायाँ हिँड्नु हुँदैन, खास गरेर फाइनल ब्रिफिङ छ साथी हो। बाटोमा हामी आफै नै सेल्फ कन्ट्रोल हुनुपर्छ। धनकुमार राई धरान 16, यस। ओमबहादुर दाहाल धरान 16, ज्ञान इम्बुङ ज्ञानो इम्बुङ झापा झापा झापा, राजु केराई धरान 16, धनकुमार राई मोरङ, पदमबहादुर राई मोरङ, रमेश घिमिरे मोरङ, मेनुका लिम्बू मोरङ, जीवन लिम्बू मोरङ। धरान बाह्र आउने श्रमदाता पनि जोस देखाइरहेको छ है, बाँकी धरानको चाहिँ उड्दैछ, हात मात्रै हल्लाउँदैछ। ल अगाडि घरेलु मजाक पनि गर्नुपर्छ, नरिसाउनु होला। यसै गरी मेनुका लिम्बू, जीवन लिम्बू मोरङ, खम्बिबर राई मोरङ, खम्बीर नाम पनि कडा, किशोर राई मोरङ, हर्क राई मोरङ, यस, चन्द्रमा तामाङ धरान 17। यतै निस्किनु तपाईँ, यतै निस्किनु न, यता आउनु जानु सबैजना तपाईँ, हामी सबै म ढिलो भइसक्यो। दुर्गा लिम्बू मोरङ, दुर्गा लिम्बू मोरङ, यस, युवराज लिम्बू मोरङ, श्री कुमार लिम्बू मोरङ, मिका दुलाल झापा। बुबा स्वर आवाज निकालौँ है। सङ्गम राई धरान 15, मनकला लिम्बू इटरी, अमृत राई धरान 16, अमृत गुलुङ धरान 17। सुन्नु है, यो हाम्रो मेनुका लिम्बू कहाँ हुनुहुन्छ? मेनुका लिम्बूसम्म चाहिँ बस 1 है, बस 2 को फेरि सुन्नु न, रिपिट गरेँ मैले फेरि। मेनुकासम्म चाहिँ बस 1 हो, बस 2 चाहिँ फेरि 21बाट जीवन लिम्बू, खम्बबर राई, किशोर राई, हर्क राई, चन्द्रमाया तामाङ, दुर्गा लिम्बू, युवराज लिम्बू, श्री कुमार लिम्बू, मिका दुलाल, सङ्गम राई, मनकला लिम्बू, अमृत राई, अमृत थुलुङ। उहाँ चाहिँ बस 2 है, बस 2।
फेरि अर्को बसमा चढ्नु पर्यो, अर्को बसमा।
एउटै होइन तपाईँ, एउटै वान बाई वान बाई मिस्टेक भयो, केही रहेछ। यो पढिनु त।
वानमै। अहिले जति पनि नाम अहिलेसम्म आइसकेको छ नि, एक नम्बर यो बसमा ल, अहिले जति पनि नाम आइसक्यो नि तपाईँहरूको, अन्तिम नाम मैले कसको लिएको थिएँ? अमृत थुलुङ दाजु, तपाईँहरू बसमा नै, अझै पनि बसमा नै छ, बसमा नै छ, यहाँ मिस्टेक भएछ घरिघरि। रामकाजी नेउपाने बस 1, राष्ट्र राई धरान 16 बस 1, फुलमाया मगर धरान 1 बस 1, थाम्सुहाङ उषा लिम्बू धरान 3 बस 1, सन्तोष राई धरान 11 बस 1, गायत्री लिम्बू धरान 9 बस 1, अश्विनी राई धरान 15 बस 1। अब बस 2 को सुन्नुहोस् है त, अहिलेसम्म नाम आएको बस 1 अगाडि, त्यसमा तपाईँको एउटा लिडर हुन्छ, तपाईँको नियुक्ति गरेर जान्छ त्यहाँ बस 1मा सामान मिलाउनु होला। अब बस 2 सुन्नुहोस् है साथीहरू, बस 2 विज्ञानजी कहाँ हुनुहुन्छ हाम्रो? बस 2मा अब सुन्नुहोस्, इन्द्र राई धरान 11, लक्ष्मी लिम्बू इलाम, लक्ष्मी राई पो त ए राई नै रहेछ, राई नै रहेछ, राई नै रहेछ मैले, लक्ष्मी राई इलाम बस 2, अशोक सुकिता राई इलाम, अशोक सुकिता राई यस भनौँ है ल, इलाम बस 2, मनिष लिम्बू धरान 17 बस 2, आदित्य शेर्पा सङ्खुवासभा, आदित्य शेर्पा, आदित्य शेर्पा खोइ, आदित्य शेर्पा सङ्खुवासभा। ग्रुपबाट चाहिँ भोलि हिँड्दाखेरि कतै छुटेको चाहिँ हुनु पर्दैन यसरी साथी हो ल। विशाल राई सङ्खुवासभा खोइ त, आदित्य शेर्पा सङ्खुवासभा अघि आउनु भएको थियो यहाँ। बस 2 विष्णु पन्धक धरान 10 बस 2, मनिषा राई सानु धरान 17 बस 2,
पवन सिंह चतुरी।
धर्मेन राई धरान 16 बस 2, तिलक साम्पाङ किराँती धरान 17 बस 2, बस 2, सूर्य बस्नेत बराह क्षेत्र बस 2, सजिना बस्नेत बराह बस 2, बसन्त राई, बसन्त राई धरान 16 बस 2, वीरेन्द्र चौधरी रामधुनी बस 2, सुरज राई इटरी मिडियाकर्मी बस 2, कुशल किराँती इटरी कुशलजी बस 2 मिडियाकर्मी, कुलदीप राई धरान 4 बस 2, सानु राई, सानु राई बस 2, सानी राई धरान 17। सानी दिदी कहाँ हुनुहुन्छ? हात उठाउनु न नाना, तपाईँहरू यसो हात उठाइदिनु न। बस 2, दुई बस, दुईटा नम्बर 2 बसमा नाना ल, चेन्ज गर्दा नि भइहाल्छ। सानी राई बस 2, मायावी मगर धरान 13 बस 2। अब नाम कसको छुटेको छ ल भन्नुहोस्, तपाईँहरूको नाम कसको छुटेको छ? होइन हौ, नगरौँ न साथीहरू। अबको 2 मिनटमा ब्रिफिङ हुन्छ, गोपाल सरको हुन्छ, मेरो 2 मिनट चाहिँ अध्यक्षज्यू हाम्रो सम्मान माननीय श्रमपिताको ब्रिफिङ भएपछि हामी बसेर मुभ गर्नेछौँ। हाम्रो सामान लागिसक्यो सबै, त्यसपछि हामी मुभ गरिहाल्छौँ। दाहिने बायाँ नजानु प्लिज है, दाहिने बायाँ नजानु है अहिले।
लाग्यो, सबैले एकछिन ध्यान दिएर सुन्नु है, भरे फेरि मिस्टेकहरू हुन्छ। अब साथीहरूले भनिसक्नुभयो होला, तपाईँहरू कहाँ कहाँबाट भेला हुनुभएको छ मलाई चाहिँ थाहा भएन, कोही अलि धरान बाहिरबाट पनि हुनुहुन्छ जस्तो देख्दैछु। आफू कोसँग आएको हो विचार गर्नुहोस्, त्यो आफू आएको साथी नछुटोस् बाटोमा, भात खाने ठाउँहरूमा होइन।
बसमा जाने भनिसकेपछि अघि पछि दुईटा, खोइ त दुइटै गाडी आयो, दुइटै गाडी आयो, खोइ त। ओके, दुईटा गाडीमा हामी जान्छौँ होला होइन। म चाहिँ जाँदिनँ, म चाहिँ काठमाडौँ जान्छु आज। भोलि हाम्रो त्यो बैठकहरू के केहरू छ त्यो छ कुरा, तपाईँहरूले त्यहाँ गएर काम गर्नुपर्छ। मैले भन्न पर्ने कुरा नै छ। त्यहाँ जाने गएर उनीहरूको बालीनाली छ त्यहाँ, विशेष गरी गाउँ जस्तो लाग्यो होइन, गाउँबारीतिर कुदिहिँड्ने काम गर्नु हुँदैन। बाटो छ सानो, त्यो बाटो सानो बाटोमा हिँड्ने होला। त्यहाँको कल्चरलाई रेस्पेक्ट गर्नुपर्छ होइन, त्यो छ। आवश्यकताभन्दा धेरै नबोल्नु, आवश्यकताभन्दा धेरै बोल्दै नबोल्नु, मिस्टेक धेरै हुन्छ। एकले अर्कालाई सम्मान गर्नुपर्छ जाँदाखेरि पनि होइन। सामानहरू नहराओस्, मोबाइलदेखि लिएर चोटपटक नलागोस् सबभन्दा पहिलो कुरा। सामान्य काम छ त्यहाँ, खास त्यस्तो ठुलो केही पनि छैन। त्यो काम तपाईँहरूले सबै मिलेर गर्नुहोला, त्यो भन्न चाहन्छु। जाँदाखेरि प्रत्येक गाडीमा हुन्छ होला एक एकजना लिडर चाहिँ होइन, त्यो लिडरलाई भन्नुपर्छ। मैले यति भन्न चाहेँ, अरू धेरै केही छैन मेरो। ओके, शुभ यात्राको कामना छ। त्यहाँ गएर थोरैमा पनि 10 देखि 15 दिन काम गरेर आउनु होला। जाँदाखेरि 4 दिन लाग्दो हो, आउँदाखेरि 4 दिन, त्यस्तो छ है। त्यो चिज छ, मैले त्यति भन्न चाहेँ। ल, केही प्रश्न छ भने उत्तर दिनु पर्यो। केही प्रश्न छ? छैन। ओके, फुल एन्ड फाइनल भयो।
खोइ जोसै छैन त हाम्रो साथीहरू। जय श्रमदान। सम्पूर्णलाई फेरि पनि जय श्रम अभिवादन। म श्रम अगुवा प्रसाद राईको तर्फबाट म तपाईँलाई 5 मिनट सर्ट ब्रिफ गर्छु। यो इम्पोर्टेन्ट रहनेछ। तपाईँले दाहिने बायाँ कुरा नगरी राम्रो सुनिदिनु होला, किनभने टाढो बाटो छ, सेफ्टी सेक्युरिटी हामी धेरैजना जाँदैछौँ होइन। हामी जतिजना यहाँबाट हामी टोटल 60जना छ र फेरि 13जना सिन्धुलीबाट छ। हामी 73जनाको यात्रामा छौँ र बिचमा थपिन्छ टोटल हामी 80जनाको, 80वटा सिट हो त्यो दुईवटा बसको। हामी उता बैतडीबाट र हामी कैलालीबाट पनि थपिन्छौँ, अनि बिचबाट अनि डडेलधुरा पनि 2जना छ, सबै मैले लिस्ट छ। तपाईँ हामी दुई बसमा जम्मा 80जना हामी यात्रा गर्दैछौँ। 4 दिनको यात्रा हुनेछ। सुदूर पूर्वदेखि लिएर सुदूरपश्चिमसम्म हाम्रो महाश्रम अभियानको लागि हामी यात्रामा छौँ। तपाईँहरूलाई थाहा छ, यो एउटा ऐतिहासिक यात्रा भनौँ, ऐतिहासिक कामको लागि हामी जाँदैछौँ। तपाईँलाई के भन्छु भने ग्रुपमा हामी सबै एउटै हो। म बोलेँ भने तपाईँ बोलेको, तपाईँ बोलेको, म बोलेको भनेर सोच्नु होला। म प्रत्येक श्रम अभियान लिड गर्दै गर्दा कोकाको भिरमा पनि त्यही भन्थेँ, हामी एकजना बोल्यो भने सबै बोलेको सम्झेर हामीले सबैले सुनेर चाहिँ हामी ग्रुपमा हिँडौँ र अनेकतामा एकतामा हामी भिन्नुपर्छ भन्ने म तपाईँलाई सबैलाई अनुरोध गर्छु। र हामी अब यहाँबाट टक्कै अब 7:30 बज्न लाग्यो। अबको 15 मिनटमा हामी एउटा हिँड्छौँ बसमा चढेर। तपाईँहरूलाई मैले बस पनि छुट्याइदिइसकेको छु, तपाईँको बस 1 बस 2 छुट्याइसकेको छु होइन। यहाँबाट हामी अब दिनभरि, बिहानभरि, दिनभरि, रातभरि अब बसमा यात्रा गरेर भोलि हामी कैलाली जिल्लाको धनगढी अतरिया भन्ने ठाउँ पुग्छौँ। अतरिया ठाउँमा पुग्छौँ हामी। बाटोमा खाजा ब्रेक हुन्छ, खाना ब्रेक हुन्छ। बसहरू हामी दुईवटा बसमा अगाडि पछाडि ज्यादा हुँदैन, सँगसँगै हुन्छ। तपाईँहरूको झोला त्यहाँ राख्नुभएको होला, जो जो बसमा छ छुट्याएर आफ्नो सामान आफू आफूमै राख्नु होला। हामी अनि भोलि 4 गते हामी 9 बजे हामी अतरिया धनगढी पुग्छौँ, कैलाली जिल्ला। एकछिन फोन अफ गर्दैन। त्यसपछि त्यहाँबाट फेरि 9 बजेपछि 10, 11, 12, 1, 2, 3, 4 घन्टाको त्यहाँनिर हाम्रो अलिकति ब्रेक हुन्छ। त्यहाँ ब्रेक भएपछि फेरि कैलाली हाम्रो धनगढीबाट फेरि दुईवटा बस खलङ्गा जाने। खलङ्गा भनेको चाहिँ तपाईँ दार्चुला जिल्लाको चाहिँ सदरमुकाम, खलङ्गा जिल्ला चाहिँ सदरमुकाममा चाहिँ हामी खलङ्गा जाने नाइट बस, त्यो रुटमै चल्ने बसमा हामी 3 बजे चाहिँ नाइट बस चढ्छौँ। त्यो रिजर्भ होइन। यो चाहिँ यहाँदेखि उतै यो गाडी दुईवटा बस पनि हामी काँक्रेभित्ता र धनगढी कुद्ने, महेन्द्रनगर कुद्ने गाडी त्यही रुटको गाडी हो। हामी वान वेकोमा हामीले रिजर्भ गरेर जाँदैछौँ र हामीले धनगढीबाट चाहिँ खलङ्गा दुईवटा बसमा फेरि नाइट बस चढ्नेछौँ। काहीँ पनि त्यहाँ झरेपछि हामी लथालिङ्गै नहुनु होला। सरर एक ठाउँमा हामीले रुट डिसिप्लिन राख्नुपर्नेछ, किनभने कराइराख्नु न अलिकति ढिलो हुन्छ। हामी त्यहाँदेखि हामी खलङ्गा 5 गते हामी त्यस्तै 11, 10, 9-10 बजे पुग्छौँ बिहान। दार्चुला खलङ्गा पुगेपछि त्यहाँ पुगेपछि फेरि हामी खाजा खाना खाएपछि फेरि त्यहाँबाट हाम्रो प्लानिङ छ। सबैले नागरिकता बोक्नुभयो छैन भने अहिले पनि तपाईँहरूले आफ्नो घरबाट फोटो खिचेर मगाउनु है, नागरिकतै चाहिन्छ। फेरि पनि भन्दैछु तपाईँहरूलाई, यहाँ मिडिया साथीहरू पनि हुनुहुन्छ, अहिले पनि तपाईँहरूले नागरिकता बोक्नु होला। नागरिकता छैन भने फोटो माग्नु, ओरिजिनल माग्नु होला। त्यहाँ खलङ्गा पुगेपछि हामी 5 गते खलङ्गाबाट फेरि हामी त्यहाँ प्लानिङ गर्नेछौँ पारी दार्चुला, इन्डियाको त्यो दार्चुला जिल्ला उतापट्टि, यता दार्चुला छ। हामी त्यहाँनिर नेपाल र इन्डियाको पुल तरेर पारी जान्छौँ। पारी 10-10 जना 5-5 जना ग्रुप गरेर हामी जान्छौँ। त्यहाँ चाहिँ ठुलो गाडी पाउँदैन, सानो गाडी पाउँछ। सुन्नु न साथी, एकछिन नबोल्नु न पर साथी, एकछिन न साथीहरू, एकछिन एकछिन साथी, एकछिन नबोल्नु। अनि त्यहाँदेखि त्यहाँबाट चाहिँ फेरि हामी सर सङ्खुवासभाको साथीहरू एकछिन न, सङ्खुवासभा साथीहरू सुन्नु न एकछिन। खलङ्गाबाट चाहिँ फेरि हामी पारी तरेपछि 9-9 जना 10 जना ग्रुपमा फेरि सानो गाडीमा हामी फेरि इन्डियाको बाटो हुँदै हामी यो गस्कु भन्ने ठाउँ पुग्छौँ। त्यहाँबाट 2 घन्टाको गाडीको यात्रा तरेपछि गस्कु भन्ने गाउँ पुग्छौँ इन्डियापट्टिको। त्यसको ठिक वारिपट्टि हाम्रो नेपालको फेरि मालगाउँ भन्ने छ। मालगाउँ हामी पुल तर्छौँ। त्यहाँनिर नेपाल र इन्डियाको पुल छ, त्यो पुल तरेर फेरि नेपालको यता मालगाउँमा तर्छौँ। सबलाई थाहा हुनुपर्छ त्यो, किनभने तपाईँले कहाँ कसरी जाने भनेर थाहा भयो मात्रै हुन्छ, नभए कता जाने के जाने त्यहाँनिर सबैलाई भनिराख्नु सकिँदैन। त्यहाँनिर मालगाउँ तरेपछि हामी त्यहाँबाट त्यो हामीले गस्कु भन्ने गाउँबाट हामी हिँड्नु सुरु हुन्छ। फेरि पुल तरेर फेरि नेपाल छिरेर फेरि हामी भिरको बाटो छ, भिरमा मान्छे हिँड्ने बाटो छ, डराउनु पर्दैन। त्यहाँ हामी छिटो पुग्नुपर्छ। त्यो मालगाउँ भन्ने ठाउँमा चाहिँ हामी 5 गते चाहिँ बेलुका दिउँसो छिटो पुग्नुपर्छ। हामी बाटोमा एक आपसलाई छिटो आउन, छिटो गाडी चढन, यता आउनुहोस् न भन्नु थाल्यो भने हामी ढिलो भइन्छ कि, धेरैजना छौँ नि त होइन, अब 80-90 जना त ढिलो हुन्छ। त्यो भएर चाहिँ त्यो हामी चाहिँ गस्कु भन्ने गाउँ इन्डियाको गाउँमा चाहिँ पुलमा चाहिँ छिटो पुग्नुपर्ने छ। हामीले 2-3 बजे पुगेन भने फेरि त्यो यता मालगाउँतिर फेरि भिरको बाटै बाटो हुँदै हामी डुम्लिङ जानुलाई चाहिँ फेरि 3 देखि 4 घन्टा लाग्छ हिँड्नलाई। त्यही अनुसार तपाईँहरूको झोलाहरू पनि राम्रो सेट गर्नु होला होइन, के के छ तपाईँहरूको अलिक सामानहरू मिलाउनु होला। त्यो फेरि 3-4 घन्टा लाग्छ, डर तेर्सै तेर्सो पुरै तेर्सै तेर्सो हिँडेर फेरि हामी डुम्लिङ ब्यास गाउँपालिकाको डुम्लिङ वडा नम्बर 2 डुम्लिङमा पुग्छौँ। लोवर डुम्लिङमा पुगेपछि फेरि त्यहाँबाट श्रमदाता बेस क्याम्प फेरि अप्पर डुम्लिङमा फेरि जान्छौँ। त्यहाँदेखि 45 मिनट फेरि अलिक उकालो उकालो हिँड्नुपर्छ। त्यो हाम्रो श्रमदाता बेस क्याम्प पुगेपछि मात्रै हाम्रो यात्रा पुरा हुनेछ। त्यो बेस क्याम्पबाट पनि हामीले फेरि 15 मिनट भोलिपल्टदेखि श्रमदान जाँदाखेरि 15 मिनटको बाटो जानुपर्छ। हाम्रो काम गर्ने चाहिँ खोला जो पुलको बेस बन्दैछ, गिटी कुट्दैछ, त्यहाँ ठाउँमा चाहिँ पुग्नेछौँ। यो चाहिँ तपाईँले सर्ट ब्रिफिङ हो। बाटोमा के कस्तो हुँदै जान्छ तपाईँहरूलाई म भन्दै जानेछु होइन। बाटोको रूपमा थाहा भइहाल्यो तपाईँहरूलाई। यहाँदेखि यो बसमा धनगढी अतरिया पुग्छौँ, अतरिया फेरि अर्को बस हामी दार्चुलाको खलङ्गाको दुईवटा बसमा फेरि चढेर हामी खलङ्गा पुग्छौँ। खलङ्गाबाट फेरि पारी दार्चुला तर्छौँ, दार्चुला तरेर फेरि सानो गाडी चढेर फेरि हामी इन्डियाको बोर्डर हुँदै 2 घन्टाको यात्रा तरेर गस्कु भन्ने गाउँ जान्छौँ। गस्कुबाट फेरि वारी मालगाउँ तर्छौँ, नेपाल तर्छौँ। नेपाल तरेपछि हामी पैदलै पैदल फेरि हामी दुम्लिङको यात्रा तय गर्छौँ। त्यो छ। अनि अलिकति म सेफ्टी बारेमा भन्छु। तपाईँहरू जो जो एक आपसमा नजिक हुन्छ, बडी केयरमा साथी छुट्यो कि कता छ भनेर एक आपसको चाहिँ तपाईँहरू टेक केयर गर्नु होला एक आपसमा। र त्यहाँ गएपछि तपाईँहरू त्यहाँ श्रमदाता क्याम्पमा पुगेपछि तपाईँहरू एकदमै हारो नगर्नु होला, किन अहिले नै ब्रिफिङ गर्छु। त्यहाँनिर ठाउँमा ब्रिफिङ गर्नुभन्दा पनि त्यो गाउँ हो, उहाँहरूको कस्तो छ होइन काम तरिका, उनीहरूलाई हामीले डिस्टर्ब गर्नु हुनुहुँदैन। बाटोमा पनि तपाईँ हामी पिसाब सुगरलाई रोक्यो भने तपाईँहरू रोडको क्रस नगर्नु, बरु छोरा मान्छेले बेटीलाई पहिला पठाइदिउँला, एकछिन हामी बसमा झरौँला, सुहायो भन्दैमा दाहिने बायाँ छिट्टो मलाई ज्यादा सुहायो भने त्यो अलिकति लाज मर्दो काम पनि नगर होइन, मिडियामा बोल्दै होला होइन, त्यो वास्तविक कुरा हो। एकदम मुभ डिसिप्लिन हुनु पऱ्यो तपाईँ हाम्रो। अब ब्रेकलाई रोक्यो, गुरुरु कुद्यो, सबै एकपट्टि जाने, फेरि चेलीबेटी अप्ठ्यारो होला, छोरा मान्छेहरूलाई अप्ठ्यारो होला। त्यो भएर तपाईँले एकदमै समय दरसम्म यात्रा गर्नुपर्छ। र खाजा ब्रेकमा पनि तपाईँ हामी होइन गाह्रो गुरुङ नगर्ने, यस्तो होस् कि सुदूर पूर्वबाट चाहिँ पश्चिम श्रमदाताहरूको कति राम्रो अनुशासन पनि रहेछ भन्ने चाहिँ हाम्रो उताको साथी, उताको गाउँले, समाजले पनि देखोस्।
र हामीले एउटा मुभ भएको संसारले हामीलाई चाहिँ ट्र्याक गरिरहेको हुन्छ, कहाँ पुग्यो कहाँ पुग्यो कस्तो जाँदैछ भन्ने कुरा तपाईँहरूलाई निहालिरहेको हुन्छ। र तपाईँले मिडियाको बारेमा भन्छ तपाईँलाई, तपाईँ सामाजिक सञ्जाल मिडिया चलाउनुहुन्छ, त्यसमा के के लाउने के के नलाउने भन्ने कुरा तपाईँहरूले विचार गरेर लाउनु होला। गोपाल साहबले पनि त्यो कुरा के अहिले ब्रिफ गर्नुहुन्छ, किनभने कतिपय कुराहरू भन्नुपर्ने नदेखाउनु पर्ने कुरा हुन्छ, कति देखाउनु पर्ने हुन्छ होइन। त्यो भएर हामीले अलिकति सोसियल मिडियालाई पनि अलिकति कुन तरिका चलाउने भन्ने कुरा अलिकति ध्यान दिनु होला, त्यो पनि भन्छु। कस्तो चिजहरू कतिखेर भन्ने हो त्यो पनि तपाईँलाई भन्न चाहन्छु। र तपाईँले सोसियल मिडियामा यो अभियान भनेको एउटा सङ्गठनको मात्र होइन, एउटा व्यक्तिको मात्र होइन, एउटा संस्थाको मात्र होइन, सारा नेपालीले नेपालीलाई नै सहयोग गरेको त्यो हो। र तपाईँले कतिले सोच्छ होला यत्रो पूर्वबाट पश्चिमसम्म किन गएको, खर्च भएको भनेर कतिले तपाईँलाई सोधे पनि होला। आज मिडिया मार्फत पनि भन्छु, पहिला पनि भनेको छु, ब्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङको चाहिँ गाउँमा जहाँ पुल लाग्दैछ त्यो गाउँको चाहिँ मान्छेहरू अब वैशाख 12 गतेदेखि चाहिँ यार्सा गुम्बा खोज्नुलाई 2 दिनको बाटो छोडेर 3 महिनाको लागि जान्छ। त्यहाँ मान्छे अब एक हप्ता चाहिँ कोही पनि हुँदैन। त्यो भएर चाहिँ हामीले नेपालभरिको श्रमदाता गरेर चाहिँ हामी श्रमदान गर्छौँ। कतिले भन्छ त्यहीँको गाउँलेलाई चाहिँ हामीले चाहिँ लाउँदा भइहाल्थ्यो त भन्ने हुन्छ, तर खास कारण चाहिँ त्यो छ, किन उहाँहरूको चाहिँ खेती, उहाँहरूको नोकरी, जब नै त्यो हो नि त, यार्सा गुम्बा खोज्नु जाने होइन। त्यो भएर चाहिँ अहिले हामीले सघाइराख्नु पर्छ, त्यहाँको लोकलले सघाइराख्नु पर्छ। अब एक हप्तापछि उहाँहरू फेरि आफ्नो काममा लाग्दैछ। त्यो भएर हामी यता पूर्व नेपालको सबै जिल्लाबाट गएर चाहिँ हामी त्यहाँनिर श्रमदानबाट हामीले त्यो पुल निर्माण गर्दैछौँ। र यति छ। अब बाँकी कुरा गोपाल सरले भन्नुहुन्छ, हामी ढिलो पनि भइसक्यो। मैले भनिहालेँ, एक आपसमा राम्रो तरिकाले रेस्पेक्टको भावना हुनु पर्यो। तपाईँ हामी जस्तो गर्छौँ सबैजना त्यस्तै एउटा राम्रो तरिका आउनु पर्यो। आफ्नो हेल्थको केयर गर्नुपर्छ, एक आपसमा हेल्थको केयर गरौँला। साह्रो गाह्रो पऱ्यो भने हामी मेडिकल पनि हामी क्यारी गरेर छौँ, केही हुँदैन, डराउनु पर्दैन, खुसी मनले जोस जागरसम्म जानुपर्छ। ठिक छ? हामी रेडी छौँ? जय मार्टो, जय हर्कबाद, जय देश। Thank you. मेरो यति छ, तपाईँहरूलाई म बाँकी बाटोमा गाइड गर्दै जानेछु र यसको गाइडको लागि पनि अरू साथीहरू म डिटेल गर्नेछु। Thank you, धन्यवाद। केही सोध्नु छ साथीहरू?